खास गरी इमेलहरू अहिले चाहिँ नेपालीहरू चाहिँ जुन यो मध्यपूर्व अथवा पश्चिम एसियाका विभिन्न देशहरूमा चाहिँ खास गरी फ्रन्ट लाइनमा अलिकति यो विमानस्थलहरूमा अनि होटल सेक्टरमा अलिकति फ्रन्ट लाइनमा धेरै कार्यरत रहनुभएको र उहाँहरू अलिकति प्यानिक हुने स्वाभाविक पनि हो। अहिलेको अवस्थामा अलिकति आत्तिनु भएको जस्तो पनि हामीले देख्छौँ। त्यस्तै गरी उहाँहरूको परिवारले पनि जो यहाँ नेपालमा हुनुहुन्छ अथवा बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूले पनि यस्तो खालको नेपाल सरकारले उहाँहरूको तत्काल उद्धार सहायताको लागि अथवा उहाँहरूको इभ्याकुएसनको लागि चाहिँ के गर्दै हुनुहुन्छ भन्ने खालको जस्तो पनि हामीलाई बारम्बार चाहिँ त्यस्तो खालको सोधनीहरू भइराखेको छ। अनि यसै सन्दर्भमा अहिलेलाई चाहिँ हामीले खास गरी यो खास त पर्मानेन्ट मेकानिजमै जस्तो गरी हामीले चाहिँ अहिले नेपालीहरूको अवस्था चाहिँ कस्तो छ त, अब कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई कस्तो खालको सहायता आवश्यकता परेको छ त भन्ने उद्देश्यले चाहिँ यो प्लेटफर्म तयार गरेका छौँ, यो पोर्टल तयार गरेका छौँ। यो चाहिँ हामीले सबै अघि सरले भन्नुभयो जस्तो 10वटै नियोगहरूले चाहिँ त्यहाँ सेयर गर्नुहुन्छ र त्यहाँ रहनुभएका नेपालीहरूले चाहिँ आफ्नो नजिकको, जस्तै अब हाम्रो युएईको हकमा चाहिँ अबुधाबीमा एम्बेसी छ, दुबईमा चाहिँ हाम्रो कन्सुलेट छ, उहाँहरू जहाँ नजिक पर्छ उहाँहरूले त्यहाँ रजिस्टर गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सेन्ट्रलाइज डेटा चाहिँ हामी यहाँबाट हेर्छौँ नेपालीहरू कस्तो अवस्थामा र कहाँ हुनुहुन्छ भनेर। उहाँहरूलाई हामीले अप्सन पनि दिन्छौँ, तपाईँ कस्तो सुरक्षित हुनुहुन्छ अथवा असुरक्षित हुनुहुन्छ अथवा तपाईँलाई तत्कालै कस्तो समस्या छ अथवा तपाईँसँगै अरू पनि कति नेपालीहरू हुनुहुन्छ कि, किनकि सबैले इन्फर्मेसन सेयर गर्न अथवा त्यो एक्सेस छैन कि भनेर त्यो उद्देश्यले चाहिँ हामीले अहिलेलाई चाहिँ यो प्लेटफर्म तयार गरेका छौँ। र यो फर्म उहाँहरूलाई भर्न अलिकति सजिलो होस् भनेर हामीले राहदानी विभागसँग डेटा सेयरिङ गरेर चाहिँ आफ्नो नाम र जन्ममिति उहाँहरूले राख्नुभए पछाडि अरू डिटेल्स विवरण चाहिँ अटोमेटिकली आउने गरी अलिक सहज पनि बनाइदिएको छौँ। अनि एकदम ह्यान्डी पनि छ, उहाँहरूले आफ्नो मोबाइल अथवा जुनसुकै डिभाइस हुन्छ गर्न सक्नुहुन्छ। र सबैसँग भएन, एउटा ग्रुपमा हुनुहुन्छ कोही भने एकजनाले गरेर हामीसँग यति यतिजना छौँ, यस्तो अवस्थामा छौँ, यो नम्बरमा हामीलाई सम्पर्क गर्दाखेरि चाहिँ हामी सबैसँग पहुँच हुन्छ भन्ने खालको विवरण पनि उहाँहरूले दिन सक्नुहुन्छ। सो अहिलेको अवस्थामा चाहिँ यो खालको विवरण भयो भने जसरी अघि सरले भन्नुभयो कतिजना चाहिँ अहिले एयरपोर्टमा स्टक हुनुभएको छ होइन, अब कतिको एकदमै अब पार्सियल्ली बिस्तारै एयरपोर्ट ओपन हुँदा चाहिँ उहाँहरूलाई चाहिँ हामीले सजिलैसँग चाहिँ फेसिलिटेट गर्न सक्छौँ अथवा एयरलाइन्सहरू सम्बन्धित एयरलाइन्सहरूसँग कुरा गरेर पनि उहाँहरूलाई हामीले त्यसरी फेसिलिटेट मात्र पनि गर्न सक्छौँ। प्लस कोही चाहिँ कति चाहिँ जोखिम अलिकति धेरै जोखिमको सेक्टरमा जो हुनुहुन्छ त्यस्तोलाई चाहिँ हामीले सम्बन्धित रोजगारदाता हुनसक्छ अनि सम्बन्धित सरकार हुनसक्छ र अरू सम्बन्धित सरोकारवालाहरूसँग सम्पर्क गरेर उहाँहरूलाई चाहिँ सम्बन्धित सुरक्षित स्थानमा चाहिँ उहाँहरूलाई हामीले स्थानान्तरण गर्नको लागि पनि सहजीकरण गर्न सक्छौँ। सो यो विवरणले चाहिँ हामीलाई यसमा सहयोग गर्छ भन्ने लाग्छ हामीलाई होइन। अब तत्कालै अब अहिलेको परिस्थिति हामीले मध्यनजर गर्दै जानुपर्छ। अहिले चाहिँ हामीले अघि सरले पनि विस्तृत भन्नुभयो, गन्तव्य मुलुकहरूले पनि एकदमै विदेशी नागरिक भनौँ न कामदार नेपाली लगायतको सबैजनाको सुरक्षालाई चाहिँ एकदमै फोकस गरेको देखिन्छ, जोड दिएको देखिन्छ र त्यही खालको एडभाइजरीहरू र नेपाली हाम्रो नियोगहरूले सम्पर्क गर्दाखेरि पनि तत्काल रेस्पोन्स पाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामी त्यति धेरै चिन्तित चाहिँ भइराख्नु अहिले चाहिँ हामी भइहाल्नुपर्ने देखिँदैन। र अहिले सोफार भएको जुन अट्याक्सहरू अथवा जो खालको त्यो आक्रमणहरू छ त्यसमा पनि प्रत्यक्ष रूपमा चाहिँ हाम्रो नेपाली जो एकजनाको दुःखद निधन भयो त्यो प्रत्यक्ष पर्या होइन, त्यसको डेब्रिजको झरेको कारणले गर्दाखेरि त्यसरी पर्या हो। सो अब यसलाई हामीले चाहिँ अहिलेको परिस्थिति हेर्दै गएर हामीले सम्बन्धित नियोगहरूको फिडब्याकको आधारमा चाहिँ त्यस पछाडि परराष्ट्र मन्त्रालयले अघि सरले भन्नुभयो जस्तो हाम्रो इमर्जेन्सी जुन रेस्पोन्स टिम गठन भएको छ अनि टिमको छलफल र निर्णयका आधारमा पनि हामी यसलाई चाहिँ फर्दर कसरी लैजाने भनेको उद्धार सहायतालाई चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ छलफल गर्छौँ र त्यही अनुसार चाहिँ निर्णय गर्छौँ भन्ने कुरा राख्छु। अहिलेलाई म त्यति नै भनेको छु। आज मात्रै हामीले सेयर गरेका छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी अर्को ब्रिफिङमा चाहिँ कस्तो विवरण आउँछ त्यो सेयर गर्छौँ। अनि फेरि हामीले त्यसमा के गरेका छौँ भने उहाँहरूले आफ्नो स्ट्याटस चाहिँ अपडेट पनि गर्न सक्नुहुन्छ कि, लाइक एडिट गरेर आज भर्नुभयो, आज चाहिँ उहाँलाई सुरक्षित लागिरहेछ, I mean असुरक्षित लागिरहेछ, तर एक दुई दिन पछाडि चाहिँ त्यहाँ सबै कुरा नर्मल भयो भने चाहिँ उहाँले आफू म सुरक्षित छु भन्ने लाग्यो भने चाहिँ भइहाल्यो, म यो मेरो जुन इन्फर्मेसन हो यसलाई चेन्ज गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूले त्यसलाई एडिट गरेर हप्ता दिन महिना दिन पछाडि पनि एडिट गरेर त्यसलाई म सुरक्षित छु, मलाई केही समस्या छैन भनेर पनि भन्न सक्नुहुन्छ कि। त्यसले गर्दाखेरि पनि उहाँहरूले त्यसैको आधारमा हामीलाई चाहिँ सजिलो हुन्छ उद्धार सहायताको लागि जस्तो लाग्छ मलाई। त्यही मात्र थप्न खोजेँ।